समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकबिन, वर्षायाम सकिएपछि चाडपर्वको रौनक सेलाउन नपाउँदै बाढी पहिरोमा परी 117 जनाले ज्यान गुमाइसक्नु भएको छ। विपदबाट आइपर्ने जोखिम न्यूनीकरणका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले के कस्तो रणनीति अपनाएर अगाडि बढ्दैछ त भन्ने विषयमा आज हामीले प्राधिकरणका सहसचिव अनिता निरौलासँग कुराकानी गर्न गइरहेका छौँ। सहसचिवज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, केही महिना अगाडि बाढी पहिरोबाट मेलम्चीमा जुन खालको क्षति भयो, त्यो क्षतिले दिएको पीडाको घाउमा मलम लाउन नपाउँदै फेरि पनि केही समय अगाडि दसैँ लगत्तै नै बाढी पहिरो जुन गएको छ त्यसबाट हामीले अघि पनि भन्यौँ 117 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ भने धेरैजना 32 जना बेपत्ता पनि हुनुहुन्छ। यो अवस्थामा प्राधिकरणले के गरिरहेछ?
धन्यवाद। प्राधिकरण चाहिँ यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अन्तर्गत स्थापित विपद व्यवस्थापनको क्षेत्रमा काम गर्ने एपेक्स बडी हो, केन्द्रीय निकायको रूपमा यसले काम गर्छ र यसको मेन रोल भनेको कोअर्डिनेसन र फेसिलिटेसनको रोल हुने गर्छ। र हामीले चाहिँ विशेष गरी यो अहिलेको पहिला त्यसमा कसरी काम गर्दैछ भन्नुभन्दा अगाडि अहिलेको अवस्थाकै बारेमा कुरा गरौँ। असोज 31 गते जुन चाहिँ औपचारिक रूपमा मनसुन बाहिरिएको एक हप्ता पछाडि हामीले चाहिँ पूर्वानुमान नगरेको समयमा पूर्वानुमान गरेभन्दा बढी चाहिँ पानी पर्ने र त्यसको कारणले भएको बाढी पहिरो र डुबानको समस्याबाट चाहिँ 117 जना, तपाईँले अघि पनि भनिसक्नु भएको छ, 117 जनाले अहिले 2 बजेसम्मको अद्यावधिक तथ्याङ्क अनुसार ज्यान गुमाइसक्नु भएको छ। त्यसमध्ये 57 जना पुरुष हुनुहुन्छ, 35 जना महिला हुनुहुन्छ र 25 जना बालबालिका हुनुहुन्छ। त्यसै गरी 44 जना चाहिँ घाइते हुनुहुन्छ, त्योमध्ये 17 जना पुरुष, 19 जना महिला र 8 जना चाहिँ बालबालिका हुनुहुन्छ भने बेपत्ताको सङ्ख्या 32 रहेको छ हालसम्म र त्यसमा 13 जना पुरुष, 7 जना महिला र 12 जना चाहिँ बालबालिका रहनुभएको छ। त्यसै गरी घर क्षतिको कुरा गर्नुपर्दाखेरि चाहिँ 118वटा घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने 30वटा घरहरू चाहिँ आंशिक रूपमा क्षति भएका छन्। यो विवरण अझै आउने क्रम जारी छ, अहिलेसम्मको विवरण हो यो, हाम्रो अद्यावधिक हुने क्रममै छ।
हजुर
त्यस्तै राजमार्गहरूको पनि क्षति धेरै भएको छ। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका चाहिँ राजमार्गहरू विशेष गरी मनाङ, डडेलधुरा, बझाङ र बाजुराका राजमार्गहरू चाहिँ चामे बेसी सहरको 3 ठाउँमा क्षति पुगेको छ, 3 खण्डमा। त्यस्तै गरी जय पृथ्वी राजमार्गमा पनि क्षति पुगेको छ र साफे मार्तडी सडक खण्डमा पनि क्षति पुगेको छ। यो सबै कुरा चाहिँ हामीले पूर्वानुमान गरेको भन्दा फरक किसिमले र फरक समयमा पनि यो पानी पर्यो, धेरै ठुलो मात्रामा पानी पर्नु र त्यसको कारणले चाहिँ हाम्रो मनसुनबाट जुन यस वर्ष हाम्रो प्रक्षेपण पनि थियो, धेरै साबिक औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण अनुसार बढी पानी परेर त्यो जमिन चाहिँ भिजिसकेको, गलिसकेको अवस्थामा चाहिँ कमजोर भएको भू बनोटलाई चाहिँ क्षति पुर्याएर बाढी पहिरो र डुबानका घटनाहरू भएका छन्। अब यसलाई चाहिँ हामीले विशेष गरी सबै निकायहरूको समन्वयमा विषयगत निकायहरू, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत 3वटै सुरक्षा निकायका पदाधिकारी सबै मिलेर चाहिँ पहिला त अहिले हामीले खोज उद्धार राहतकै काममा नै केन्द्रित भएका छौँ।
हजुर, यहाँले अघि भन्नुभएको थियो नि हामीले अनुमान गरेको भन्दा फरक ढङ्गबाट, भनेपछि अब मौसम पूर्वानुमान महाशाखाले गरेको अनुमान पनि नमिल्न लाग्यो हो?
हजुर हजुर हजुर, केही हदसम्म भन्नुपर्छ। यसलाई चाहिँ खास अनुमान चाहिँ हाम्रो कस्तो हुनुपर्छ भने स्पेसिफिक, क्वान्टिफाएबल र मिजरेबल हामीले यदि पूर्वानुमान गर्न सक्यौँ भने त्यसमार्फत चाहिँ हामीले कस्तो क्षति पुग्न सक्छ त भनेर त्यसलाई चाहिँ इम्प्याक्टमा हालेर हामी हेर्न सक्छौँ। यो अहिलेको हाम्रो पूर्वानुमान गर्ने क्षमता जुन छ हामीले गरिराखेका छौँ। विगत वर्षहरूमा भन्दा जल तथा मौसम विज्ञान विभागको पनि पूर्वानुमान धेरै मिल्न थालेको छ, धेरै हदसम्म मिलेको छ सामान्य पानी पर्ने खेती किसानी गर्ने हिसाबमा त। तर विपदको हिसाबबाट जुन हामीले पूर्व तयारी गर्ने, जोखिम न्यूनीकरण गर्ने र अहिले भएको जुन क्षति छ ठुलो मानवीय, भौतिक र हाम्रो कृषि क्षेत्रमा विशेष गरी धान बालीमा धेरै ठुलो क्षति पुगेको छ, पाकेको धान चाहिँ डुबेको छ, काटेका ठाउँमा भिजाएको छ र यसले चाहिँ बिउलाई समेत असर परेको छ, धानको बिउलाई समेत भन्ने कुरा आएको छ। यसको क्षतिको त अझै विवरण आउन बाँकी छ, हामी कलेक्सन गर्ने क्रममा नै छौँ।
यो खालको क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो जुन पूर्वानुमानको क्षमता छ जल तथा मौसम विज्ञान विभागको, यसलाई अझै बढाउनु पर्ने देखिन्छ। यो चाहिँ क्वान्टिफाएबल, मेजरेबल र स्पेसिफिक हुनु पर्यो र कति मिलिमिटर कुन ठाउँमा पानी पर्न सक्छ भन्ने खालको अनुमान हामीले यदि दिन सक्यौँ भने त्यो अनुमानको आधारमा चाहिँ हामीले कस्तो खालको प्रभाव, कस्ता खालका ठाउँहरूमा कस्तो खालको प्रभाव पर्न सक्छ त्यो पानीको अनुमान हेरेर हामीले गर्न सक्थ्यौँ। र हाम्रो चाहिँ एउटा जोइन्ट टिम हाम्रो प्राधिकरणमा चाहिँ जल तथा मौसम विज्ञान विभागको हाइड्रोलोजिस्ट, मेट्रोलोजिस्ट सहितको टिमहरू, विषयगत निकायहरूका कृषि मन्त्रालय लगायत विषयगत निकायहरूका प्राविधिक जनशक्ति सहितको एउटा टिम चाहिँ प्राधिकरणमा नै हामीसँग बसेर काम गर्ने अवस्था हुन सक्ने हो भने चाहिँ हामीले त्यसलाई त्यो अनुमान पहिला त पूर्वानुमानलाई क्वान्टिफाएबल हामी बनाउनु पर्यो र त्यसलाई हामीले इम्प्याक्टमा आधारित प्रभाव यसले कस्तो पार्न सक्छ भन्ने कुरामा चाहिँ विश्लेषण गरेर पूर्व तयारीका कामहरू गर्न सक्ने खालको बनाउनलाई चाहिँ अझै हाम्रो क्षमता पर्याप्त छैन।
हजुर, क्षमता पर्याप्त छैन भनिरहँदा यहाँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 10 ले चाहिँ जोखिम न्यूनीकरण तथा व्यवस्थापनको जिम्मा प्राधिकरणलाई नै दिएको छ र त्यस अन्तर्गत रहेर 2076 सालमा प्राधिकरणको गठन पनि भएको छ हैन।
हजुर हजुर
प्राधिकरणको यो हेर्दाखेरि ऐनले व्यवस्था गरेको हेर्दाखेरि नै न्यूनीकरण, क्षतिको न्यूनीकरण, जोखिमको न्यूनीकरण र व्यवस्थापनको मुख्य जिम्मेवारी यहाँहरूको काँधमा छ।
हजुर
यो भनिरहँदा हामी फेरि पनि बारम्बार यस्ता क्षति र विपदबाट धेरैले ज्यान गुमाउनु परेको अवस्था, घरबारविहीन हुन परेको अवस्था, किसानहरूको बाली नष्ट भएको यो अवस्था छ। अब हामी कसरी अगाडि बढ्न सक्छौँ?
हजुर। अब हामी अगाडि बढ्नलाई चाहिँ हो, हजुरले भनेको एकदमै सही हो। हामीलाई जोखिम न्यूनीकरणको मुख्य जिम्मेवारी दिएर चाहिँ प्राधिकरणको स्थापना गरिएको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन मार्फत। र यसमा चाहिँ प्राधिकरणको मुख्य भूमिका भनेको केन्द्रीय स्रोत निकायको रूपमा कार्य गर्ने र अन्य निकायहरूसँग समन्वयमा काम गर्ने भन्ने जिम्मेवारी छ। र हाम्रो भूमिका भनेको चाहिँ अब सबै विषयगत निकायहरूसँग मिलेर हाम्रा पूर्वानुमानको क्षमता बढाउने, जस्तो जल तथा मौसम विज्ञान विभागसँग पूर्वानुमानको चाहिँ विशेषज्ञता त्यहाँ रहन्छ, उहाँहरूले चाहिँ यति पानी पर्छ यो ठाउँमा यसरी पर्न सक्छ भन्ने खालको पूर्वानुमान दिन सक्ने प्रणाली बनाउनु भनेको पनि प्राधिकरणकै क्षमता अभिवृद्धि गर्नु हो। ओभरअलमा हामी राज्यको लागि काम गरिरहेका छौँ र विभिन्न निकायहरूको समन्वयमा हाम्रा जुन भइरहेका क्षमतालाई अभिवृद्धि गर्दै त्यसलाई चाहिँ नवीनतम प्रविधिमा आधारित बनाउँदै र त्यो पूर्वानुमान चाहिँ सही किसिमले हुन सक्ने गरी अन्य देशहरूको अनुभवलाई पनि हेरेर हामीले त्यसलाई बढाउनु पर्ने कुरामा चाहिँ हामीले जोड दिएका छौँ र जोखिम न्यूनीकरणमा विशेष गरी जोड गर्नुपर्छ भनेर मुख्य कुरा चाहिँ अहिले राष्ट्रिय परिषदको बैठक अस्ति कार्तिक 3 गते बसेको थियो। परिषदको बैठकबाट पनि विपद व्यवस्थापन कोषको व्यवस्था गर्ने भन्ने कुरा निर्णय भएको छ र कोषमा अहिलेसम्म हाम्रोमा बजेटको व्यवस्था थिएन, ऐनले परिकल्पना गरे पनि कोष आउने बित्तिकै हाम्रा क्रियाकलापहरू चाहिँ जोखिम न्यूनीकरण, अध्ययन अनुसन्धान, जोखिमको नक्साङ्कन हुनुपर्यो, जोखिमको आकलन हुनुपर्यो र निरन्तर हाम्रो चाहिँ अध्ययन अनुसन्धान पनि गर्न सकियो भने त्यसका आधारमा, त्यसको फाइन्डिङको आधारमा चाहिँ हामीले जोखिम न्यूनीकरणका विभिन्न क्रियाकलापहरू गर्न सक्छौँ। त्यसमा विभिन्न विषयगत निकायहरूसँग सहकार्य गर्ने, जोइन्ट एक्सनहरू बनाएर टिम बनाएर जोइन्ट एक्सनमा हामी जाने लगायतको क्रियाकलाप गर्न सक्छौँ र हामी त्यसको लागि चाहिँ मुख्य काम भनेको प्राधिकरणको पुनर्संरचना गर्न पनि जरुरी छ।
हजुर,
कोषको व्यवस्था भएको छ। अब हामी
भनेपछि यहाँहरू 2 वर्ष भयो गठन भएको र बल्ल यति बेला कोषको गठन गर्दै हुनुहुन्छ, कोष खडा गर्दै हुनुहुन्छ र अहिले जुन क्षति पुगेको छ त्यसमा यहाँले तदारुकता देखाएर काम गर्न सक्नु भएको छैन।
अहिले क्षतिको विषयमा पनि अहिले भएको क्षमता अनुसार हामी काम त गरिराखेका छौँ। विषयगत निकायहरूसँगको समन्वयमा क्षतिको विवरण सङ्कलन गर्ने, खोज उद्धार र राहतका क्रियाकलापहरूलाई परिचालन गर्ने एकीकृत रूपमा 3वटै सुरक्षा निकाय, त्यस पछाडि विषयगत निकायहरू लगायत हामी सबैको समन्वयमा काम गरी त राखेका छौँ। तर योभन्दा अगाडि चाहिँ हाम्रा कामहरू धेरै रेस्पोन्स सेन्ट्रिक थिए। हामी चाहिँ विपदको घटना घटिसकेपछि खोज उद्धार राहतमा बढी केन्द्रित थियौँ भने अब चाहिँ हाम्रो ध्यान चाहिँ जोखिम आकलन, जोखिमको नक्साङ्कन र यस्ता अहिलेको जुन हाम्रो यो मनसुन पश्चात भएको यो घटना छ, यो अहिलेकै घटनालाई हेर्ने हो भने पनि हामीले जलवायु परिवर्तनसँग जोडेर विभिन्न विज्ञहरूले भनेको गरेको पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ र यसलाई जलवायु परिवर्तनसँग जोडेर हेर्ने गरिएको पनि छ। यो कुरालाई हेरेर चाहिँ हामीले कसरी यस्ता खालका पूर्वानुमान नगरिएको समयमा पूर्वानुमान गरिएको भन्दा बढी क्षति हुने खालका भयानक खालका यस्ता घटनाहरूलाई चाहिँ बाट हुने क्षतिलाई चाहिँ हामीले कम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मुख्य प्राधिकरणले जोड दिएको विषय चाहिँ एउटा रिस्क ट्रान्सफरकै मेकानिजम बनाउनु पर्यो बिमाको मार्फतबाट। हामीले पूर्वानुमान गरेकै स्केलमा, पूर्वानुमान गरेकै समयमा सधैँ विपद आउँदैन, त्योभन्दा फरक पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ गर्नु पर्यो। एउटा कुरा रिस्क फाइनेन्सिङमा हामीले काम गर्नुपर्छ। हामीले स्ट्राटेजी पनि बनाएका छौँ, डिजास्टर रिस्क फाइनेन्सिङ स्ट्राटेजी कार्यकारी समितिले पास गरिसकेको छ र अब त्यसमा चाहिँ फाइनेन्सिङको मेकानिजम हामी एक्सन प्लान नै बनाएर आइडेन्टिफाई गरेर अगाडि बढ्दैछौँ। अर्को कुरा चाहिँ हामीले अध्ययन अनुसन्धानको कुरालाई पनि अहिलेसम्म हाम्रो स्रोत साधन जनशक्ति सम्पूर्ण कुराको अपर्याप्तताको कारणबाट चाहिँ अलिकति कम भएको छ, हुँदै नभएको त होइन।
हजुर, एकातिर यहाँले भनेको कुरा सही छ, भोलिका दिनमा त्यस्ता न्यूनीकरण क्षतिबाट हुने क्षतिलाई चाहिँ न्यूनीकरण गर्नको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने किसिमले चाहिँ तयारी गर्नु जरुरी होला। तर तत्काल अहिलेको अवस्था हेर्दाखेरि जुन खालको राहत उद्धार र व्यवस्थापनका कुराहरू छन्, यहाँले अघि तथ्याङ्क दिइरहँदा महिला बालबालिकाको मृत्यु भएकोदेखि घाइते हुनेको सङ्ख्या पनि उल्लेख्य छ होइन?
हजुर,
त्यो हिसाबले हेर्दाखेरि यहाँले अहिलेको यो तत्काल समस्यालाई समाधान गर्न यसको व्यवस्थापन काम चाहिँ कसरी, यहाँले भन्नुभयो विभिन्न निकायसँग समन्वय गरेका छौँ भन्ने कुरा त गर्नुभयो, तर के के काम गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब राष्ट्रिय परिषदको बैठकमा पनि यी कुराहरू एकदमै सिरियसली उठेका छन् र हामीले निर्णय नै गरेर विभिन्न मन्त्रालयहरू आफै पनि लागिराख्नु भएको छ। विषयगत मन्त्रालयहरू जस्तो कृषि मन्त्रालय कृषिको क्षतिको तथ्याङ्क सङ्कलन गर्नमा लाग्नुभएको छ भने भौतिक पूर्वाधार मन्त्रालय लगायत अरू पनि विषयगत मन्त्रालयहरू आफ्नो क्षेत्रमा के कति क्षति भएको छ र कहाँनिर के सहयोगको आवश्यकता छ भन्ने कुरा पहिला त हामीलाई तथ्याङ्क नै चाहियो। तथ्याङ्कको आधारमा
तथ्याङ्कभन्दा पहिला त तत्काल चाहिँ उद्धार गर्नु पर्यो होला नि, ती घाइतेहरूलाई चाहिँ स्वास्थ्य सेवा सुविधा दिनु पर्यो होला, जो चाहिँ घरबारविहीन हुनुभएको छ उहाँलाई चाहिँ त्यो ठाउँबाट स्थानान्तरण गर्नुपर्ने व्यवस्थापनका कुराहरू होला, त्यो पनि त महत्त्वपूर्ण होला नि।
हजुर हजुर आश्रयस्थल हजुर हजुर त्यो त गरिराखेका छौँ। त्यो त एकदमै अहिले नै पहिलो प्राथमिकता नै भयो। तथ्याङ्कभन्दा पहिला नै हामीले हाम्रो चाहिँ तीनवटा जिल्ला प्रशासन कार्यालयहरू, स्थानीय तह र तीनवटै सुरक्षा निकायका कर्मचारी साथीहरू र राष्ट्रसेवक साथीहरू सबै खटेर चाहिँ खोज उद्धार र राहत हेलिकप्टर परिचालन गरिएको छ। राष्ट्रिय परिषदबाट निर्णय पनि गरिएको छ। सरकारी मात्रै स्रोत साधनले नधानेको अवस्थामा, आवश्यक परेको अवस्थामा चाहिँ निजी क्षेत्रको हेलिकप्टर लगायतका अरू पनि साधनहरू परिचालन गर्ने र राष्ट्रिय परिषदमा निर्णय के पनि भएको छ भने हाम्रो राज्यको सम्पूर्ण स्रोत साधन र जनशक्ति जति आवश्यक पर्छ, आवश्यक परेसम्म चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन परिचालन गर्ने भन्ने निर्णय पनि भएको छ र हामीले परिचालन पनि त्यसरी नै गरेका छौँ। हेलिकप्टर परिचालन गरेका छौँ। त्यस पछाडि हाम्रा उद्धारकर्मीहरू परिचालित हुनुभएको छ, राष्ट्रसेवकहरू परिचालित हुनुभएको छ र त्यही खोज उद्धार चाहिँ जारी रहेको हिसाबबाटै मैले भर्खरै तथ्याङ्क प्रस्तुत गरेँ। त्यो तथ्याङ्कबाट पनि हामी
तर यहाँको तथ्याङ्कले हिजो अस्ति 33जना बेपत्ता थियो भने आज 32, एकजना मात्रै बेपत्ता व्यक्तिको कम भएको देखिन्छ होइन?
हजुर हजुर
यहाँले जुन खालको एउटा कमिटी गठन गरिएको छ, हेलिकप्टर पठाइएको छ, तदारुकताका साथ हामीले काम गरिरहेका छौँ भनिरहँदा त ती बेपत्ता व्यक्तिहरू त भेटिनुपर्ने होइन र?
हजुर हजुर भेटिनुपर्ने हो। तर यसमा चाहिँ अलिकति हाम्रो स्रोत साधन र जनशक्तिको मात्रै नभएर हाम्रो भूगोल, हाम्रो चाहिँ वातावरण, हाम्रो मौसमले पनि साथ दिनुपर्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ हेलिकप्टर चाहिँ पठाएर पनि ल्यान्ड गर्न नसक्ने, उद्धार गर्न नसक्ने, पुग्न नसक्ने त्यो ठाउँसम्म भएर फर्केर आउनु परेको अवस्था पनि छ। कतिपय ठाउँमा चाहिँ अब बाटोको एक्सेस नै छैन अनि अब धेरै ठुलो क्षति बाढी र पहिरोले गर्दाखेरि चाहिँ कहाँसम्म पुर्याएको छ त्यसरी त्यो बेपत्ता व्यक्तिहरूलाई भन्ने कुरा चाहिँ खोज्दा खोज्दै पनि हाम्रो जनशक्ति परिचालित हुँदा हुँदै पनि हाम्रो मौसमको अनुकूलता नभएको कारणले र भौगोलिक विकटताको कारणले यो विभिन्न कारणले यो सम्भव नभएको हो र यो क्रमशः भेटिने क्रम जारी पनि छ। हिजो 33 जना थियो भने आज 32 जना भएको छ, एकजना भए पनि भेटिएको छ। यसै गरी हामी लागि चाहिँ राखेका छौँ। तर स्रोत साधन, जनशक्ति र तदारुकताले मात्रै पनि कहिलेकाहीँ हुँदो रहेनछ। भूगोलले पनि साथ दिनुपर्ने, मौसमले पनि साथ दिनुपर्ने र सम्पूर्ण कुराहरूले साथ दिनुपर्ने अवस्था भएकोले यो हो। तर हामीले कुनै पनि कन्जुसाइ गरेका छैनौँ। प्रधानमन्त्रीज्यूकै भ्रमण भयो सुदूरपश्चिम प्रदेशमा, आज फेरि पूर्वतिर प्रधानमन्त्रीको भ्रमण भएको छ। त्यहाँ गएर हेर्ने, बुझ्ने र क्षतिको बारेमा विवरण लिने, एउटा मर्का परेका व्यक्तिहरू, पीडितहरूलाई चाहिँ सान्त्वना दिने काम पनि गरिराख्नु भएको छ। प्रधानमन्त्रीज्यू आफैले भने यता गृहमन्त्रीज्यूको 24 घन्टा उहाँको पनि खटाइ छ र हामी पनि सबैजना 365 दिन विपदमा काम गर्ने जति पनि निकायहरू छौँ 365 दिन 7 दिन हामी 24 घन्टा चाहिँ हामी खटिराखेका हुन्छौँ र त्यसबाट अहिले पनि हेलिकप्टर लगायतको हाम्रो जनशक्ति, अरू खालका सवारी साधन सबै परिचालन गरेको छ। खोज उद्धार राहतको काममा चाहिँ कुनै पनि कम्प्रोमाइज गरिएको छैन राज्यको तर्फबाट।
हजुर, हामीले यति कुरा गरिरहँदा जब घटना घट्छ त्यसपछि विभिन्न निकायका प्रमुख व्यक्तित्वहरू सम्बन्धित ठाउँमा पुग्ने र ती व्यक्तिहरूलाई चाहिँ राहत दिने अथवा चाहिँ एउटा सान्त्वना दिने अथवा केही राहतका प्याकेजहरूको घोषणा गर्ने खालको प्रचलन बढी देखिन्छ। त्यो सँगसँगै अघि पनि यहाँले उठाएको जुन महत्त्वपूर्ण विषय छ, अब हामी चाहिँ त्यो मात्रै होइन, हामी यसको दीर्घकालीन एउटा निराकरणको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने किसिमको तयारीमा पनि छौँ भनिराख्नु भएको छ। पूर्वानुमानको जुन कुरा गरिराख्नु भएको छ नि, त्यो चाहिँ यति बेला हाम्रो संयन्त्र पूर्वानुमान महाशाखाले जुन खालको संयन्त्रको निर्माण गरेको छ, हिजोसम्म हामी भनेको सक्थ्यौँ कि अब अहिले गरेको पूर्वानुमान एकदम 100% मिल्छ नेपालमा भन्ने हामीले सुन्थ्यौँ। अब चाहिँ हामी पूर्वानुमान गरेको भन्दा विपरीत ढङ्गबाट चाहिँ यस्ता खालका विपदहरू आइलागे भन्न थालेका छौँ। हाम्रा पूर्वानुमान महाशाखाको त्यो संयन्त्रमा कमी कमजोरी हो अथवा चाहिँ अब हाम्रा यस्ता विपदका घटना यो जलवायु परिवर्तनसँग जोडेर आएको विषयको कारणले गर्दा पूर्वानुमान गरेको भन्दा फरक ढङ्गले चाहिँ आउन लागेका हुन्?
म यो विषयको विज्ञ त होइन, तथापि तपाईँको प्रश्नलाई हेर्दा दुईटै कुरामा चाहिँ आंशिक सत्यता छ। जस्तो पूर्वानुमान महाशाखाको पनि क्षमता अभिवृद्धि गर्ने, नयाँ प्रविधिमा आधारित अझै विशेषज्ञता विकास गरेर नयाँ नयाँ इक्विपमेन्टहरू, उपकरणहरूको प्रयोग गरेर हामीले पूर्वानुमानलाई जति सक्दो स्पेसिफिक, क्वान्टिफाएबल र मेजरेबल बनाउने कुरामा हाम्रो क्षमता अभिवृद्धि गर्न अत्यावश्यक छ, त्यो आवश्यक छ। जल तथा मौसम विज्ञान विभागका साथीहरू, सरहरूले पनि त्यो कुरा महसुस गर्नुभएको छ। त्यसलाई बढाउनु पर्ने एउटा एकातिर आवश्यकता छ भने अर्कोतिर चाहिँ तपाईँले भने जस्तै जलवायु परिवर्तनकै कारणबाट चाहिँ हामीले अनुमान गरेको भन्दा फरक तरिकाले हाम्रा विपदका घटनाहरू आएका हुन् भन्ने कुरामा पनि सत्यता छ। र यो दुईटालाई मिलाएर लिएर जाँदा यो अहिलेको घटनाबाट हामीले लेसन सिकेर चाहिँ के गर्नुपर्ने हुन्छ भने हाम्रो क्षमता पनि बढाउने, साइड बाई साइड हामीले दुवै किसिमको कामहरू गर्नुपर्ने हुन्छ। पूर्वानुमानको क्षमता पनि हाम्रो बढाउनु पर्ने हुन्छ, जनशक्ति, स्रोत साधन र प्रविधि सम्पूर्ण कुराहरूको चाहिँ हामीले स्तरोन्नति गर्नुपर्ने हुन्छ भने सँगसँगै जलवायु परिवर्तनको कारणबाट भएका अन्तर्राष्ट्रिय अभ्यासहरू समेत हेरेर अब हामी आसन्न जलवायु परिवर्तनसँग सम्बन्धित COP26 को सम्मेलनमा पनि हाम्रो प्रधानमन्त्रीज्यूकै नेतृत्वमा डेलिगेसन जाँदैछ नेपालबाट। त्यसमा पनि हाम्रो तर्फबाट चाहिँ हाम्रो जस्तो अल्पविकसित मुलुकलाई परेका क्षति र अहिलेका हालसालैकै घटना जस्तोबाट भएको क्षतिहरूको विषयमा चाहिँ अझै रेजिलियन्स क्यापासिटी बढाउन, क्षमता अभिवृद्धिका लागि चाहिँ सहयोग आवश्यक पर्छ अन्तर्राष्ट्रिय समुदायको भन्ने विषयमा जोरदार रूपमा कुरा राख्ने, प्रस्तुति गर्ने भन्ने कुरा पनि उठेको छ र राष्ट्रिय परिषदमा निर्णय पनि भएको छ। हामीले जलवायु परिवर्तनसँग जोडेर विपदलाई जलवायु परिवर्तनसँग जोडेर हेर्नुपर्ने एउटा देखिन्छ भने अर्को कुरा चाहिँ हाम्रा पूर्वानुमानहरू पनि विपदसँग जोडेर गर्नुपर्ने हुन्छ। यो कुराले कस्तो खालको विपद ल्याउन सक्छ र त्यसको लागि कस्तो खालको पूर्व तयारी चाहिन सक्छ, हामीले त्यसको प्रभाव कसरी एनालिसिस गर्ने, प्रभावमा चाहिँ के हुन्छ त, मौसमको त पूर्वानुमान गरियो तर त्यसले प्रभाव कुन ठाउँमा कस्तो प्रभाव पार्छ, कस्तो खालको कृषिमा आधारित जनसमुदायलाई कस्तो प्रभाव पार्छ, यात्रा गर्ने व्यक्तिहरूलाई कस्तो प्रभाव पार्छ भनेर हामीले पाँच किसिमबाट यो कुरालाई हेर्नुपर्छ भनेर म भन्न चाहन्छु। एउटा कुरा भनेको हाम्रो पूर्वानुमानको क्षमता बढाउने भयो। अर्को कुरा खोज अध्ययन अनुसन्धान गरेर हाम्रा यी कारणहरू पत्ता लगाउने, के कारणले यस्ता खालका विपदहरू चाहिँ मनसुन अगावै पनि र मनसुन पश्चात पनि भइरहेका छन् र यति ठुलो क्षति ल्याइरहेको छ भन्ने कुरामा पनि अनुसन्धान हुन जरुरी छ। प्राधिकरणको अनुसन्धानको विषयमा प्राधिकरणको भूमिका छ र यसमा हामीले सबै निकायसँग सहकार्य समन्वय गर्न सक्छौँ। विश्वविद्यालय छ, प्राइभेट क्षेत्रका हाम्रा अनुसन्धान गर्ने निकायहरू छन्, विषयगत निकायहरू छन्, प्रदेश स्थानीय तह लगायत तीनवटै तहका सरकार छन्, सञ्चारकर्मी, तपाईँ जस्तो सञ्चारकर्मीको पनि यसमा महत्त्वपूर्ण भूमिका हुन्छ र सबै निकायहरू हामी मिलेर चाहिँ यस्तो कुरामा चाहिँ खोज अनुसन्धान गरेर हामीले दीर्घकालीन, अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन हाम्रा समाधानका उपायहरू पत्ता लगाउने, कार्ययोजना बनाएर त्यसै गरी समन्वयात्मक किसिममा अगाडि बढ्ने र सम्पूर्ण स्रोत साधन जनशक्तिलाई चाहिँ हामीले चाहिँ एकीकृत रूपमा सिनर्जेटिक इफेक्ट निकाल्ने किसिमले परिचालन गर्ने भन्ने कुरा चाहिँ राष्ट्रिय परिषदले पनि निर्णय गरेको छ। प्राधिकरणको नेतृत्व, प्राधिकरणको हाम्रो टिम सबैजना तयार छ। गृह मन्त्रालय लगायत हामी राज्यका जति पनि संयन्त्र निकायहरू यसमा काम गरिरहेका छौँ, हामी सबैले महसुस गरेको विषय छ र यसलाई बढाएर लिएर जानुपर्नेछ। यसको लागि हजुर
हजुर, यो भन्दा भन्दै यहाँले अघि जुन सम्मेलनको कुरा गर्नुभएको छ, नेपालमा जुन खालको एउटा अप्रत्याशित रूपमा चाहिँ जुन घटना घट्यो होइन, जुन खालको विपद आइलाग्यो यति बेला मनसुन सकिएपछि र त्यो लगत्तै हुन लागेको जुन अन्तर्राष्ट्रिय सम्मेलन जुन जलवायु परिवर्तनसँग सम्बन्धित छ, त्यसमा हामीले नेपालले आशा गरेको भनौँ न, यहाँबाट उठान गर्ने महत्त्वपूर्ण विषय के हुन सक्छन् र त्यो सम्मेलन मार्फत चाहिँ हामीले सिक्ने भोलिको दिनमा यसमा सावधानका उपायहरू अपनाउन सक्ने एउटा के अपेक्षा लिएर चाहिँ हाम्रो टोली त्यहाँ नेतृत्व गर्दैछ?
हजुर अब यसमा चाहिँ मलाई लागेको कुरा, म यसको कुनै विशेषज्ञ त होइन, प्राविधिक विशेषज्ञता ममा धेरै छैन। मैले चाहिँ अहिलेसम्म प्राधिकरणमा काम गरेको र हाम्रा परिषदका बैठक, कार्यकारी समितिका बैठकहरू र विपद व्यवस्थापनको क्षेत्रमा हुने विभिन्न बैठकहरूमा सहभागी भएर मैले जानेको हिसाबबाट चाहिँ हामीले उठाउनु पर्ने कुरा भनेको जलवायु परिवर्तनको कारणबाट यो विश्वव्यापी जलवायु परिवर्तनमा त सबै खालका हाम्रा मानवीय क्रियाकलापहरू पनि जिम्मेवार छन् र त्यसबाट यो जलवायु परिवर्तनमा परेको असर र हाम्रो जस्तो अल्पविकसित मुलुकमा परेका यस्ता विपदका घटनाहरूबाट हुने क्षतिलाई चाहिँ न्यूनीकरण गर्न रेजिलियन्स क्यापासिटी नै बढाउनु पर्ने हुन्छ र त्यसको लागि क्षमता अभिवृद्धिमा चाहिँ अन्तर्राष्ट्रिय समुदायको सहयोग आवश्यक छ भन्ने कुरा एउटा उठाउनुपर्छ जस्तो लाग्छ। मूल हामीले उठाउनु पर्यो।
उठाउनु पर्छ भन्दा पनि यहाँले तयारी गर्नुभयो होला नि।
हजुर, तयारी, हजुर हजुर
अब त अन्तिम अन्तिम चरणमा छौँ र हामीले यो यो विषय उठान गर्छौँ, त्यहाँ सम्मेलनमा यो यो विषय उठाउने भन्ने खालको तयारी त भइसक्यो होला नि।
हजुर। त्यो चाहिँ हामीले भित्र तयारी गर्ने क्रममा चाहिँ क्षमता अभिवृद्धिकै विषय उठाउनुपर्छ भनिएको छ र प्राधिकरणको टिम पनि त्यसमा संलग्न हुनुपर्छ, त्यो सम्मेलनमा सहभागी हुनुपर्छ भन्ने कुरा भएको छ। डेलिगेसन फाइनल हुने क्रममा छ क्यारे, यो चाहिँ मलाई प्रक्रियाको विषय सबै थाहा भएन, तर हामीले उठाउने विषयमा तयारी गर्दा चाहिँ हामीले क्षमता अभिवृद्धिको कुरा उठाउने र अरू बाँकी डिटेल कुराहरू चाहिँ अरू विषयगत निकायहरूबाट पनि आएको छ र त्यसको समग्र कुराको जानकारी चाहिँ मलाई भएन। तर हामीले हेर्दा प्राधिकरणको तर्फबाट हेर्दाखेरि चाहिँ हामीले मुख्य कुरा चाहिँ क्षमता नै हाम्रो विकास गर्नुपर्छ। जस्तो लगानी भनौँ न, इन्भेस्टमेन्ट ल्याउनु पर्यो। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानको क्षमता बढाउनलाई त हामीले नयाँ प्रविधिको प्रयोग गर्नु पर्यो, त्यसको लागि चलाउन सक्ने जनशक्ति चाहियो र अरू विशेषज्ञताहरू पनि हाम्रो जनशक्तिमा हुनुपर्ने हुन्छ। अनि प्राधिकरणको पुनर्संरचना गर्नुपर्ने हुन्छ, खोज अध्ययन अनुसन्धानमा लगानी गर्नुपर्ने हुन्छ, त्यसको लागि त स्रोत साधन धेरै चाहिने हुन्छ र हामीले लगानी भित्र्याउने विषयमा हाम्रो कुरा चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर, हामी लगभग अन्त्यमा छौँ र अन्त्यमा यस्ता विपदका घटनाहरू जति पनि घट्छन् ती घटनासँग प्रत्यक्ष रूपमा जोडिएका महिला र बालबालिकाको विषयहरू जहिले पनि ओझेलमा परेको देखिन्छ र विशेष अवस्था कतिपय सुत्केरी महिलाहरू पनि यस्ता जोखिममा परेको र उनीहरू बढी चाहिँ मर्कामा परेको देखिन्छ होइन।
हजुर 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 हजुर
उनीहरूको व्यवस्थापनका कुराहरूदेखि लिएर बच्चा र जुन महिला बालबालिकाको जुन कुरा हामीले उठाइराखेका छन् यी कुराहरूलाई पनि प्राधिकरणले भोलिका दिनमा विपद व्यवस्थापनको विषयसँग जोडेर हेर्दाखेरि त्यो तह र तब्कालाई पनि हामीले सँगसँगै लानुपर्छ अथवा उनीहरूलाई फरक खालको सेवा सुविधाको हामीले व्यवस्था गर्नुपर्छ भन्ने किसिमले यहाँले तयारी गर्नुभएको छ कि छैन?
हजुर, एकदमै गरेको छ, एकदमै जेन्युन प्रश्न छ यो। यो चाहिँ सबैभन्दा भल्नरेबल ग्रुप भनेर भनिन्छ। भल्नरेबल ग्रुपमा चाहिँ महिला, सुत्केरी, त्यसपछि अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध वृद्धा, बालबालिका, सबै खालको व्यक्तिहरूलाई चाहिँ हामीले विशेष खालको ट्रिटमेन्ट, हामीले त अझ के पनि गरेका छौँ भने त्यस्तो खालको जनसङ्ख्या पहिचान गर्नको लागि जियो रिफरेन्स्ड बेसिसमा चाहिँ हाम्रो घरहरूकै नक्साङ्कन हुनु पर्यो। त्यो घरमा कतिजना महिलाहरू, कतिजना सुत्केरी हुनुहुन्छ, कतिजना वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिका हुनुहुन्छ भन्ने कुराको हामीसँग विवरण भइदियो भनेदेखि र त्यसलाई चाहिँ हामीले नक्साङ्कन गरेर ठ्याक्कै घर पत्ता लगाउने गरी जियो रिफरेन्स बेसिसमा हामीले गर्न सक्यौँ भने चाहिँ विपदको बेलामा उहाँहरूलाई उद्धार गर्न सकिन्छ भनेर हामीले पाइलटिङ गरेर 8वटा नगरपालिकाको चाहिँ जियो रिफरेन्स्ड हाम्रो त्यस्तो तथ्याङ्क पनि हामीले निकालेका छौँ र हामी त्यसलाई बिस्तारै फैलाउने प्रक्रियामा पनि छौँ। एउटा कुरा। अर्को कुरा चाहिँ हामीले जुन मनसुनको बेला पूर्व तयारी कार्ययोजना बनाएरै गऱ्यौँ, त्यो बेलामा पनि यो भल्नरेबल समुदाय, अहिले तपाईँले भने जस्तै महिला, बालबालिका, वृद्ध वृद्ध, अपाङ्गता भएका व्यक्ति सम्पूर्णलाई चाहिँ विपदको प्रभाव चाहिँ फरक तरिकाले पर्छ, उहाँहरूलाई अझै बढी सिभियर यसले चाहिँ प्रभाव पार्छ भन्ने कुरालाई हामीले ख्याल गरेर उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकतामा उद्धार गर्नुपर्ने, उहाँहरूलाई दिने राहतका सामग्रीहरूमा हामीले उहाँहरूलाई जे आवश्यक पर्छ निड बेसिसमा गर्नुपर्ने र आश्रयस्थलमा पनि उहाँहरूलाई चाहिँ कम्फर्टेबल हुने खालका उहाँहरूका फ्रेन्डली हाम्रा संरचनाहरू बनाउने, शौचालय होला, सरसफाइको सुविधाको कुरा होला, त्यसपछि खाना होला, खाद्यान्न, लत्ता कपडा लगायतका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूको निडको आधारमा गर्नुपर्छ भन्ने कुरा हामीले बारम्बार भनेका छौँ र तयारीको बेलामा पनि गरेका थियौँ।
त्यो हिसाबले यहाँहरूले चाहिँ अब हुने क्षतिमा चाहिँ त्यसको तथ्याङ्क लिन सजिलो होस् भन्ने हिसाबले हरेक घरको तथ्याङ्क सङ्कलन गर्दै हुनुहुन्छ।
त्यस्तै गरी हजुर हजुर हजुर, हरेक घरको हरेक खालको जनशक्तिको पनि भनेको पपुलेसनको जनसङ्ख्याको भयो भने चाहिँ कस्तो खालको जनसङ्ख्यालाई चाहिँ छिटो उद्धार चाहिन्छ, अनि त्यो बेला हाम्रा रेस्क्युअरहरू, हाम्रा भोलुन्टियरहरू हामीले त्यसरी नै परिचालित गर्न सक्छौँ र उहाँहरूलाई पहिलो प्राथमिकतामा उद्धार गर्ने, उहाँहरूलाई सहज हुने किसिमले आश्रयस्थलहरू बनाउने, आश्रयस्थलमा त्यही किसिमका फ्यासिलिटीहरू राख्ने लगायतको काम गर्छौँ। साथसाथै हामीले चाहिँ जेसीको एउटा स्ट्राटेजी पनि बनाएर प्राधिकरणले स्ट्राटेजी बनाउन सुरु गरिसकेको छ र यसबाट चाहिँ हामीले कसरी त्यस्तो खालको पपुलेसनलाई चाहिँ कमभन्दा कम क्षति गर्ने, छिटोभन्दा छिटो उद्धार गर्ने र उहाँहरूलाई चाहिँ अलिकति अगाडि प्रभावबाट कम पार्न र उहाँहरूलाई सशक्तिकरण नै गर्न भनौँ न, सूचना छिटो पुर्याउने लगायतको कुरामा कसरी काम गर्न सकिन्छ भन्ने कुरामा स्ट्राटेजी बनाएर जाँदैछौँ। अब प्राधिकरणले समग्रतामा अहिले तपाईँले भनेकै कुरालाई केन्द्रित गर्नुपर्दा चाहिँ हाम्रो मैले 5वटा कुरामा मेरो उसलाई कन्क्लुड गर्न चाहन्छु।
हजुर
पूर्वानुमान हामीले क्वान्टिफाएबल बनाउन सक्नु पर्यो। त्यसपछि त्यसले पार्ने प्रभावको विषयमा प्रभावमा आधारित हाम्रो पूर्व सूचना प्रणाली विकास गर्न सकिन्छ। त्यो भइसकेपछि हामीले कम्युनिकेसन पनि त्यही खालको समुदायलाई जुन जुन समुदाय जुन जुन क्षेत्रमा चाहिँ हाम्रो प्रभाव पर्न सक्छ भनेर हामीले तथ्याङ्कको आधारमा गरिराखेका हुन्छौँ पूर्वानुमान, त्यो कुराको कम्युनिकेसन चाहिँ पोलिसी मेकरलाई एउटा कम्युनिकेसन एउटा खालको सूचना जानु पर्यो, रेस्क्युअरहरू र त्यसमा काम गर्ने भोलुन्टियरहरूलाई एउटा खालको सूचना जानु पर्यो, आम पब्लिकलाई अर्को खालको सूचना जानु पर्यो र त्यसका कम्युनिकेसनका मिन्सहरू पनि फरक फरक हुनुपर्ने हुन्छ।
हजुर,
त्यो खालको गर्नको लागि चाहिँ हामीले कम्युनिकेसनको स्ट्राटेजी पनि प्राधिकरणले तयार गरिराखेको छ र कम्युनिकेसनमा पनि हामी एकदमै सजग हुनुपर्ने हुन्छ। त्यो सूचना कसलाई कतिखेर कहाँ पुर्याउने त?
पाँचवटा रणनीति बनाएर यहाँले भोलिका दिनमा विपदबाट हुने क्षति न्यूनीकरणको लागि काम गर्दै हुनुहुन्छ।
हजुर हजुर, काम गर्दैछौँ र हजुर, हस्
हजुर, यहाँले हामीलाई समय दिनुभयो, मैले यहाँलाई रोकेँ। र यो विपदको जुन खालको एउटा अप्रत्याशित रूपमा मनसुनपछि जुन खालको विपद आइलागेको छ र यसको भोलिका दिनमा यस्ता खालका घटना फेरि पनि दोहोरिन सक्छन्, आउन सक्छन् र यसबाट कसरी हामी जोगिन सक्छौँ भन्ने विषयमा प्राधिकरणले कसरी काम गरिरहेछ भन्ने विषयमा जानकारी गराइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हवस् त, यिनै प्रस्तुतिका साथै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।